अस्तिको दिन चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा होइन, दुईजना एक्युजडहरू होइन, यसमा विवेक गुरुङ र अजित राईलाई पुलिस रिमान्डमा लगेको थियो 3 दिनको लागि। र आज चाहिँ उनीहरूलाई फेरि after police remand, completion of 3 days of police remand आज सिजिएम कोर्टमा प्रड्युस गरेको थियो। र ड्युरिङ अब यो पुलिस रिमान्डमा चाहिँ जुन चाहिँ हतियार युज गरेको थियो, एउटा 18 एमएमको चाहिँ रड जुन चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा लाग्छ त्यो चाहिँ सिज गर्यो हो। अन्त त्यो वेयरिङ अपेरल्सहरू पनि त्यो जो केटाले चाहिँ हिर्काएको थियो त्यसको त्यो ज्याकेटहरू पनि रिकभरी भयो र रिकन्स्ट्रक्सन अफ क्राइमहरू पनि पुलिसले गर्यो त्यसमा होइन। र त्यहाँदेखि चाहिँ आज चाहिँ त्यो कोर्टमा फरवर्ड गरेको थियो र आज चाहिँ उसको बेल रिजेक्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ जुडिसियल कस्टडी पठाइदियो till 29th of May,
5 दिनको लागि?
29th of May मतलब
ओके,
14 दिनको लागि,
फर्दर 14 डेजको लागि।
14 डेज।
14 डेजको लागि। अथवा के के चाहिँ उहाँहरूलाई सेक्सनहरू
सेक्सनहरू त तपाईँको 109 त्यो चाहिँ एटेम्प्ट टु मर्डर र अर्को चाहिँ 118 sub clause 2 त्यो चाहिँ causing grievous hurt, causing grievous injury with a dangerous weapon, त्यो सेक्सन लाग्थ्यो।
आज उहाँहरूले चाहिँ के यो बेलको लागि कुनै अपिलहरू गर्नु?
बेलको लागि चाहिँ अपिल गरेको थियो र बेल उनीहरूको चाहिँ बेल एप्लिकेसन चाहिँ रिजेक्ट गरेर उनीहरूलाई चाहिँ जुडिसियल कस्टडीमा पठाइदिनु भयो
14 दिन बादमा फेरि प्रड्युस गरिन्छ।
14 डेज। हजुर,
त्यसमा दुईजना इन्भल्भमेन्ट थियो कि के कसो?
यसमा चाहिँ अहिले त इनिसियल इन्भेस्टिगेसनमा चाहिँ अहिले यिनीहरू दुईजना नै छ। अब हेरौँ फर्दर के निस्किन्छ।
तपाईँले जुन चाहिँ हत्यासित भेटेको उसको नाम को चाहिँ रहेछ एक्चुअलमा चाहिँ दुईजनामा चाहिँ?
विवेक गुरुङले चाहिँ
मेन आरोपी चाहिँ
विवेक हो। अब यसमा चाहिँ अरू पनि इन्भल्भ छ, अब it will come up during investigation को छ छैन,
ए अरू पनि छ भने चाहिँ।
मेबी हुनसक्छ। अब त इन्भेस्टिगेसनमाथि छ। अब।